स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत आइपिअाे ल्याउने तयारीमा रहेको आइएमई लाइफले के कस्तो वित्तीय विवरण निकालेको छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुस् जानुसको बारेमा। दर्शकवृन्द, आइएमई लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 10 करोड 1 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो नाफा गत वर्षको भन्दा 2.03 प्रतिशतले धेरै हो। गत वर्ष कम्पनीले 9 करोड 81 लाख रुपैयाँ मात्र नाफा कमाएको थियो। यता कम्पनीको खुद बिमा शुल्क भने 113.13 प्रतिशतले बढेर 1 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। गत वर्ष यसले 86 करोड 85 लाख रुपैयाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। यसले जीवन बिमा कोषको आकार पनि 1 अर्ब 18 करोड रुपैयाँबाट बढाएर 2 अर्ब 49 करोड रुपैयाँ पुर्याएको छ। कम्पनीले महाविपत्ति कोषका लागि भने 5 करोड रुपैयाँ छुट्याएको छ। हाल यसको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ र जगेडा कोषमा 45 करोड रुपैयाँ रहेको छ। आइएमई लाइफले प्रति किता 100 रुपैयाँ दरमा 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिअाे जारी गर्न बोर्डसँग अनुमति मागिसकेको छ। यसैगरी आइपिअाे बिक्रीपछि यसको चुक्ता पुँजी 2 अर्ब रुपैयाँ पुग्नेछ। चैत मसान्तसम्ममा यसले 49 करोड 34 लाख रुपैयाँ कुल दाबी भुक्तानी गरेको छ। भुक्तानी हुन बाँकी रकम भने रहेको छैन। प्रति सेयर आम्दानी वार्षिक 9 रुपैयाँ 54 पैसा रहेको यसको प्रति सेयर नेटवर्थ 135 रुपैयाँ 75 पैसा रहेको छ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस छोटो मिठो भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।